स्टुडेन्टहरूको लागि पनि राम्रो अपर्च्युनिटी छ होला। मेरो आफ्नो टेक जर्नीमा चाहिँ यो कुराहरू थाहा पाएको भए एकदम अर्को लेभलमा ग्रोथ हुन्थ्यो होला क्या। तर त्यतिखेर त्यो प्रोग्राम पनि थिएन र मार्केट पनि मा पनि त्यस्तो टेकको त्यस्तो डिमान्ड भन्ने त्यस्तो थिएन होइन। र अहिले एकदमै अपर्च्युनिटी एकदमै धेरै छ कि अहिलेको टाइममा है। र कहिले कहिले त्यही अपर्च्युनिटी धेरै भएर बर्डन पनि हुनसक्छ एक लेभलमा है, कुन गर्ने, कुन ठिक कुन बेठिक भन्ने कुरामा। तर एटलिस्ट एउटा कुनै क्याच गर्नुभयो भने you will get the direction के। सो अहिले स्टुडेन्ट्सहरूको लागि जस्तै अहिले तपाईँ चाहिँ थर्ड सेमेस्टर हुनुहुन्छ, फोर्थ सेमेस्टर हुनुहुन्छ अथवा फाइनल इयरमा हुनुहुन्छ भने, सो अहिले तपाईँले चाहिँ यो डिफ्रेन्ट प्रोग्रामहरू एप्लाई गर्न सक्नुहुन्छ है। उनीहरूले चाहिँ आफ्नो प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ जुन डिफ्रेन्ट प्रोग्रामहरू चाहिँ बनाइरहेको हुन्छ कि स्टुडेन्ट्सहरूको लागि। जस्तै गुगलको पनि तपाईँले जिडिजी भन्ने सुन्नुभयो होला होइन, गुगल डेभलपर्स ग्रुप्सहरू, क्लाउड सर्भिसेसको एडब्लुएस प्रोग्रामहरू हुन्छ, पोस्टम्यानको पनि आफ्नो प्रोग्राम्सहरू हुन्छ, माइक्रोसफ्टको पनि माइक्रोसफ्ट स्टुडेन्ट एम्बेसेडर भन्ने हुन्छ होइन। सो यो प्रोग्रामहरूमा तपाईँले बेसिकली you can apply के। अप्लाई गरेर चाहिँ उनीहरूले डिफ्रेन्ट प्रोग्रामहरूको लागि तपाईँहरूलाई फन्डिङ दिन्छ। सो त्यही अनुसार तपाईँले उनीहरूको सर्भिसेसहरूमा चाहिँ फ्री एक्सेस गर्न पाउनुहुन्छ होइन। अनि उनीहरूले चाहिँ बाहिरको लागि पनि उनीहरूले चाहिँ राम्रो लाइक इभेन्टहरूमा बोलाइरहेको हुन्छ, तपाईँ चाहिँ फ्रीमा चाहिँ बाहिर गएर चाहिँ इभेन्टहरू अटेन्ड गरेर पाउन सक्नुहुन्छ होइन। सो एज अ स्टुडेन्ट भएर नै कि। सो यो गर्नुभयो भने तपाईँको के हुन्छ, एउटा राम्रो नेटवर्क हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब तपाईँ भोलि चाहिँ अब एडब्लुएसमै काम गर्ने हो अथवा ब्याचलर सकिने बित्तिकै एडब्लुएस एमाजोनमै काम गर्ने हो भने तपाईँलाई यसले चाहिँ रिफरलमा धेरै हेल्प गर्छ कि। सो यस्तो कुराहरू क्याच गर्न सक्नु पऱ्यो। जस्तै अब मैले चाहिँ एकजना एडब्लुएसकै चाहिँ उपेन्द्र भन्ने हुनुहुन्छ होइन, उहाँले नै एडब्लुएसको इभेन्टहरू चाहिँ नेपालमा एउटा केही समय अगाडि चाहिँ अर्गनाइज गर्नुभएको थियो होइन, एडब्लुएसको एउटा ठुलो इभेन्ट चाहिँ। उहाँहरू अनि साथसाथै लगायतको पाँच सातजना उहाँ यो चाहिँ होला। सो पाँच सातजना अहिले चाहिँ लास भेगसमा हुनुहुन्छ कि, युएसमा हुनुहुन्छ कि। सबै नेपालीहरू नै हो होइन, तपाईँहरू जस्तै स्टुडेन्ट नै हो उहाँहरू। बट यो फुल्ली स्पोन्सर्ड बाई एडब्लुएस के, खाने बस्ने सबै हिँड्ने सबै टिकटदेखि लिएर सबै कुराहरू नै एडब्लुएसले फन्ड गरिदिएको छ कि उहाँहरूको एक हप्ताको लागि। सो तपाईँहरूले चाहिँ चिन्नुहुन्छ होला यहाँ मेम्बर्सहरूलाई होइन। सो मतलब यस्तो अपर्च्युनिटीहरू हुन्छ कि it's not just about tech भनेर तपाईँले जब नै गर्नुपर्छ, इन्टर्नसिप नै खोज्नुपर्छ भन्ने छैन। बट तपाईँहरू चाहिँ यस्तो डिफ्रेन्ट ठुल्ठुलो कम्पनीहरूले दिएको यस्तो प्रोग्रामहरूमा जान सक्नुहुन्छ होइन, अनि अटेन्ड गर्न सक्नुहुन्छ। उनीहरूले फन्डिङ गरेको हुन्छ तपाईँहरूलाई कार्यक्रम गर भनेर, तपाईँले गर्न सक्नुहुन्छ। सो त्यसै गरी चाहिँ अब तपाईँले चाहिँ डिफ्रेन्ट अब एडब्लुएसको सर्टिफिकेसन लिन पनि सजिलो हुन्छ कि उनीहरूले फ्रीमा दिइरहेको हुन्छ सर्टिफिकेसन्सहरू होइन। सो अब अघि मैले यहाँ मेन्सन गरेँ जस्तै गिटहबको पनि डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ। गिटहबको पनि जस्तै गिटहब क्याम्पस एक्सपर्ट भन्ने हुन्छ होइन। यहाँ चाहिँ एकजना नेपाली नै हुनुहुन्छ, लाइक थुप्रै हुनुहुन्छ गिटहब क्याम्पस एक्सपर्ट भन्ने। सो सबिन थापा उहाँ चाहिँ हुनुहुन्छ है। सो थुप्रै हुनुहुन्छ। लाइक गिटहब क्याम्पस एक्सपर्ट भनेको चाहिँ गिटहब भन्ने अर्गनाइजेसनले, संस्थाले नै स्टुडेन्ट्सहरूको लागि चाहिँ एउटा रिप्रेजेन्टेटिभ छाने जस्तै हो कि। सो उनीहरूले चाहिँ गिटहबसँग डाइरेक्ट कम्युनिकेट गर्न पाउँछ होइन। सो गिटहबले चाहिँ ल यस्तो यस्तो प्रोग्राम गरौँ है, यस्तो यस्तो सेसन गर्न सकिन्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा रिप्रेजेन्टेटिभ बनाएको हुन्छ र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ गर्न पाउन सक्नुहुन्छ है। सो यसको लागि तपाईँले चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। लाइक मैले यहाँ चाहिँ एउटा यसमा क्लिक गर्नुभयो भने यसको चाहिँ लिङ्क पनि राखिदिएको थिएँ। सो यहाँ चाहिँ अहिले जुलाईमा, अब अर्को चाहिँ जुलाई 2025मा चाहिँ खोल्दैछ होइन। अहिले चाहिँ यो अहिले अफ छ। सो बेसिकली अब वर्षै पछि चाहिँ यो भइरहेको हुन्छ। सो तपाईँले यहाँ एप्लाई गरेर चाहिँ यो गिटहबको डिफ्रेन्ट इभेन्टहरूमा बाहिर पनि जान सक्नुभयो, यहाँ पनि गिटहबको डिफ्रेन्ट इभेन्टहरू गराउन सक्नुभयो। सो म चाहिँ अहिले के भन्छु भन्दाखेरि अहिलेको कुरा अलिकति रिफ्रेस गर्नु पर्दाखेरि चाहिँ टेकमा चाहिँ लाइक हामीले त्यत्रो प्रोग्राम ल्याङ्ग्वेज पढेर, टेक स्ट्याक पढेर अन्तिममा लाइक जब नै गर्नुपर्छ भन्ने छैन कि। लाइक यस्तो इभेन्टहरूमा लिनुभयो भने तपाईँको नेक्स्ट लेभलको एउटा चाहिँ प्याराडाइम ओपन अप हुन्छ कि ओहो यहाँ नि गर्न सकिने रहेछ है, सो यस्तो अपर्च्युनिटी रहेछ है, युएस एम्बेसीमा चाहिँ यस्तो रहेछ स्टुडेन्टहरूको लागि, इन्डियन एम्बेसीमा यस्तो रहेछ है भन्ने कुरा तपाईँले सबै ओपन अप हुन्छ कि। ल लाइफमा त्यही अनुसारको डिसिजन बनाउन चाहिँ सजिलो हुन्छ टेककै पार्टमा है। सो त्यो कुराहरू अपर्च्युनिटी छ। अब त्यस्तै गरेर गुगलको पनि तपाईँले हेर्नुभयो भने सो गुगलको प्रोग्राममा पनि तपाईँले चाहिँ जिडिजी गुगल डेभलपर्स ग्रुप भनेर देख्नुहुन्छ होइन। सो एकजना विवेक ढकालजी हुन्छ। सो उहाँ लगायत अरू पाँच सातजना टिम मेम्बर्स मिलेर चाहिँ जब गुगलको चाहिँ डिफ्रेन्ट इभेन्टहरू हुन्छ नि, सो उहाँहरूले नेपालमा अर्गनाइज गर्ने भनेको उहाँहरूले हो कि गुगलको इभेन्टहरू चाहिँ। सो उहाँहरू रिसेन्टली चाहिँ विवेकजी चाहिँ रिसेन्टली मलेसिया जानुभयो होइन। सो गुगलकै एज अ रिप्रेजेन्टेटिभ भनेर होइन जिडिजीबाट। सो यो कुराहरू चाहिँ एकदमै तपाईँहरूले चाहिँ ख्याल गर्नु पऱ्यो है। यो तपाईँहरू एज अ स्टुडेन्टहरूको लागि यो थाहा हुनैपर्ने चिज हो।
र यो गर्दाखेरि तपाईँको चाहिँ हार्ड स्किल भइहाल्यो। हार्ड स्किल भनेको टेक स्किल्सहरू चाहिँ बुस्टअप भइहाल्छ। साथसाथै सफ्ट स्किलहरू पनि एकदम बुस्टअप हुन्छ कि। सफ्ट स्किल भनेको कम्युनिकेसनको कुराहरू, म्यानेजमेन्टको कुराहरू, लिडरसिपको कुराहरू। अब अन्तिममा यो दुइटाको भयो भने तपाईँले कुनै टिम लिड गर्नको लागि अथवा कम्पनी खोलेर चाहिँ कम्पनीमा प्रोजेक्ट म्यानेज गर्नको लागि एकदमै सजिलो हुन आउँछ है। यही कुरा हो। मैले यो किन आज सेसनमा यो एड गर्न खोजिरहेको छु भन्दाखेरि this is what is happening in the अहिले करेन्ट सिनेरियोमा कि अहिले करेन्ट सिनेरियोमा भइरहेको चिज यही हो कि। सो स्टुडेन्ट्सहरूले चाहिँ यो अपर्च्युनिटी बुझ्नुभयो र यसलाई ग्र्याब गरेर चाहिँ अगाडि बढ्न सक्नुभयो भने जुन चाहिँ म 5-7 वर्षदेखि चाहिँ जसरी एउटा लेभलबाट ग्रो अप भयो नि, तपाईँहरू चाहिँ त्यही कुरामा चाहिँ 1-2 वर्षमा छिट्टै ग्रो अप हुन सक्नुहुन्छ कि है। तपाईँलाई पनि फेरि त्यही प्याटर्नमा जानुपर्छ भन्ने चाहिँ पर्दैन है।